साथीहरू नमस्कार, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। यदि तपाई महिनाको 3500 देखि 4000 रिङ्गेटसम्म कमाउन चाहनुहुन्छ भने तपाईलाई यो भिडियो हेर्न एकदमै जरुरी रहेको छ। साथीहरू, नयाँ वर्ष 2023 हुन बित्तिकै मलेसियाको जिङ्को सोलार कम्पनीले नेपाली कामदारहरूको लागि एकदमै खुसीको खबर दिएका छन्। साथीहरू, 2022 मा मलेसिया सरकारले नेपाली कामदारहरूको लागि बेसिक स्यालेरी 1500 रिङ्गेट राखे तापनि धेरैजसो कम्पनीले यसको विरोध गर्नुका साथै पुरानै बेसिक स्यालेरीमा काम गराएको सुन्न पाइन्छन्। साथीहरू, कतिपय कम्पनीले 1500 बेसिक स्यालेरी दिए तापनि ओभरटाइम दिइरहेको छैन, बरु ओभरटाइमको साथै नयाँ कामदारहरू बोलाउने काम गरिरहेको छ। तर जिङ्को सोलार कम्पनीले आफ्नो सम्पूर्ण वर्करको लागि 1500 बेसिक दिनुको साथै ओभरटाइम र एलाउन्सको सुविधा पनि दिएका छन्, जसले गर्दा जिङ्को सोलार कम्पनीमा काम गर्ने नेपाली कामदारहरूको न्यूनतम स्यालेरी नै 3500 रिङ्गेटसम्म पुगेका छन्। साथीहरू, यी सम्पूर्ण जानकारी मैले दिइरहेको छुइनँ। यी सम्पूर्ण जानकारी जिङ्को सोलार कम्पनी र जिङ्को सोलार कम्पनीमा काम गर्ने नेपाली दाजुभाइहरूद्वारा प्राप्त भएका छन्। साथीहरू, यति मात्र नभएर जिङ्को सोलार कम्पनीले नयाँ साल लागतै भारी सङ्ख्यामा नेपाली कामदारलाई कम्पनीमा ल्याउने जानकारी गराएको छ। अर्थात् जिङ्को सोलार कम्पनीले धेरै ठुलो सङ्ख्यामा विज्ञापन छिटो नै गर्नुवाला छ। यदि तपाईँ जिङ्को सोलार कम्पनीमा जाने सोचमा हुनुहुन्छ भने तपाईँ तयार भएर बस्दा नै हुन्छ। साथीहरू, तपाईँ यस कम्पनीमा गएपछि महिनाको 3500 देखि 4000 रिङ्गेटसम्म मजाले कमाउन सक्नुहुनेछ। त्यसकारण तपाईँ बढी दयाँ बायाँ नसोचिकन यस कम्पनीमा तपाईँ मजाले जानुहोस्। साथीहरू, यो एउटा इलेक्ट्रोनिक्स कम्पनी भएकोले यस कम्पनीमा हाम्रो खेतबारीहरूमा लगाएको सोलर जसले सिँचाइ गर्न सकिन्छ, यस्तै सोलर बनाउने काम हुन्छ। यो सोलरले टिभी, फ्यान, एलइडी बल्ब यस्ता यस्ता धेरै उपकरणहरू चलाउन पाइन्छ। र साथीहरू, यस कम्पनीको डिमान्ड जनवरीदेखि फरवरीसम्म आउने एकदमै प्रबल सम्भावना रहेको छ। र साथीहरू, तपाईँ यस्तो कम्पनीमा जाने सोचमा हुनुहुन्छ भने तपाईँहरूसँग एकदमै सुनौलो अवसर रहेको छ यस्तो कम्पनीमा जानको लागि। र साथीहरू, तपाईँ मलेसियाको यस्तै यस्तै कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।